कार्तिक 16 को वर्ल्ड दैनिक न्युजमा यहाँहरूलाई स्वागत छ। म प्रतिमा सापकोटा। सुरु गरौँ मुख्य मुख्य शीर्षकहरूबाट। हिमाली क्षेत्रको संवेदनशीलतालाई नजिकबाट नियाल्न विश्व जगतलाई प्रधानमन्त्री देउबाको आग्रह। तिहारमा घर जाने यात्रुलाई काठमाडौँका विभिन्न 4 स्थानबाट कोरोना खोप दिँदै। नेपाली हिन्दूहरूको दोस्रो ठूलो महान पर्व तिहार आजदेखि सुरु। प्रधान न्यायाधीश राणाले आज पनि तोकेनन् आफ्नो लागि इजलास। कर्णालीमा नयाँ मुख्यमन्त्रीका लागि दाबी पेश गर्न आह्वान। हिमाल आरोहणमा गएका 3 फ्रान्सेली नागरिक बेपत्ता। अक्टोबरमा मात्रै 23,000 भन्दा बढी विदेशी नेपाल भित्रिए। चिनिया ठेकदारलाई कुलमानको अल्टिमेटम। विद्युतीय बस सञ्चालन गर्दै ललितपुर महानगरपालिका। ब्राजिलमा बैक लुटेको आरोपमा प्रहरीद्वारा 25 जना मारिए। विश्वभर कोभिड-19बाट ज्यान गुमाउनेको संख्या 50 लाख नाग्यो। दिल्लीका सबै विद्यालयमा पठन पाठन सुरु। र T20 cricket वरियतमा नेपालको सुधार। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउबाले जलवायु परिवर्तनका कारणले नेपालको हिमाली क्षेत्र दिन प्रतिदिन प्रभावित हुँदै गइरहेको बताउँदै यसको संवेदनशीलताप्रति नेपाल मात्र नभई सिङ्गो विश्व समुदाय चिन्तित हुनुपर्ने बताएका छन्। बेलायतको ग्लास्गोमा सोमबार आयोजित जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 26 को वर्ल्ड लिडर समिटलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउबाले हिमाली क्षेत्रको संवेदनशीलतालाई विश्व जगतले नजिकबाट नियाल्नुपर्ने बताएका हुन्। विश्व जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता कार्यान्वयनका लागि नेपाल प्रतिबद्ध रहेको जनाउँदै प्रधानमन्त्री देउबाले विकसित मुलुक पनि सम्झौता कार्यान्वयनका लागि उत्तिकै जिम्मेवार हुनुपर्ने बताएका हुन्। हिमाली क्षेत्रमा पर्ने असरले समुद्र नजिकैका सबै राष्ट्रलाई प्रभावित पार्ने कुरालाई यस सम्मेलनले गम्भीरताका साथ लिनुपर्नेमा उनले जोड दिएका छन्। तिहार मनाउन काठमाडौँबाट घर जाने यात्रुलाई लक्षित गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विभिन्न स्थानमा कोरोना विरुद्धको खोप कार्यक्रम सञ्चालन गरेको छ। आजदेखि कोटेश्वर चोक, गङ्गबु स्थित नयाँ बस पार्क, बल्खु चोक र कलङ्की चोकमा यात्रुलाई कोरोना विरुद्धको खोप निशुल्क दिन सुरु गरिएको हो। खोपको यो कार्यक्रम आज र भोलि 2 दिन चल्ने स्वास्थ्य मन्त्रालयको खोप शाखाले जनाएको छ। खोप कार्यक्रम बिहान 7:30 बजेदेखि 4 बजेसम्म सञ्चालन हुनेछ। भेरोसेल र एस्ट्राजेनेका खोप निशुल्क लगाइने मन्त्रालयले जनाएको छ। खोप लगाउनका लागि यात्रुहरूले उमेर खुल्ने परिचय पत्र देखाउनु पर्नेछ। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने नेपाली हिन्दूहरूको दोस्रो ठूलो पर्व यमपञ्चक अर्थात् तिहार आजदेखि सुरु भएको छ। यमपञ्चकका अवसरमा यमदीप दान गरे यमयातनाबाट मुक्ति पाइने शास्त्रीय मान्यता रहेको छ। आज बेलुका यमदीप दान गरेपछि तिहार सुरु भएको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको हो। तिथिको घटबडका कारण काग र कुकुर तिहार बुधबार एकै दिन परेको समितिले जनाएको छ। त्यस्तै आज वन जङ्गलमा पाइने जडीबुटीमा आधारित वैदिक चिकित्सा पद्धति आयुर्वेदका प्रवर्धक धन्वन्तरीको उत्पत्ति भएको सम्झनामा देशभर विविध कार्यक्रम गरी धन्वन्तरी जयन्ती पनि मनाइएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले दोस्रो दिन आफू बाहेकको इजलास गठन गरेका छन्। उनले आज 6वटा इजलास गठन गरेका हुन्। 6वटै इजलासमा बन्दी प्रत्यक्षीकरणको मुद्दामा मात्र सुनवाई हुनेछ। यसअघि सोमबार पनि राणाले आफू बाहेकका न्यायाधीशको इजलास तोकेका थिए। प्रधान न्यायाधीश राणामाथि सर्वोच्चकै न्यायाधीशहरूले राजीनामाका लागि दबाब दिइरहेका छन्। उनीहरूले यसअघि राणाले तोकेको इजलासमा बस्न अस्वीकार गरेका थिए। नेपाल बार एसोसिएसनले पनि राणालाई राजीनामाको दबाब दिन आन्दोलन गरिरहेको छ। राणाले भने आफूले दबाबमा राजीनामा नदिने बताउँदै आएका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री गोविन्द प्रसाद कलौनीले मुख्यमन्त्री पदमा नियुक्तका लागि दाबी पेश गर्न प्रदेशसभा सदस्यलाई आह्वान गरेका छन्। प्रदेश प्रमुख कलौनीले प्रदेशसभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने सदस्यलाई आज साँझ 7:30 बजेभित्र मुख्यमन्त्री पदमा नियुक्तका लागि दाबी पेश गर्न आह्वान गरेका हुन्। मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले नेपालको संविधानको धारा 169 उपधारा 1 को क बमोजिम प्रदेश प्रमुख समक्ष सोमबार साँझ 7:30 बजे राजीनामा दिएका थिए। प्रदेश प्रमुखले सोमबार नै उनको राजीनामा स्वीकृत गरी उक्त पदका लागि दाबी पेश गर्न प्रदेशसभा सदस्यलाई 24 घण्टाको समयसीमा दिएका हुन्। सोलुखुम्बु जिल्लाको खुम्बु क्षेत्रमा पर्ने खाङतेङका हिमाल आरोहणमा आएका 3 फ्रान्सेली नागरिकहरू 6 दिनदेखि बेपत्ता भएका छन्। उनीहरू 8 जनाको समूहमा Holiday Himalaya Treks and Expedition प्राली मार्फत गत असोज 18 गते खाङतेङका हिमाल आरोहणका लागि आएका थिए। तिनैजना यही कार्तिक 9 गतेदेखि सम्पर्कविहीन बनेपछि खोजी कार्य जारी राखेको प्रहरीले जनाएको छ। बेपत्ताको खोजीका लागि सोमबारदेखि कैलाश एयरको हेलिकप्टर प्रयोग गरिएको छ। एउटै समूहमा गएका मध्ये अन्य 5 जना भने सम्पर्कमा आएको कम्पनीले जनाएको छ।
पर्यटकीय समय मानिने अक्टोबरमा मात्र 23,000 भन्दा बढी विदेशी नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार अक्टोबरमा 23,284 विदेशी नेपाल भित्रिएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल प्रवेश गरेका विदेशी यात्रुको यो संख्या कोभिड-19 संक्रमण यताकै सबैभन्दा धेरै हो। यसअघिको सेप्टेम्बरको तुलनामा यो संख्या दोब्बरभन्दा बढी हो। सेप्टेम्बरमा 9,979 विदेशी नेपाल भित्रिएका थिए। क्षेत्रीय हिसाबले सार्कबाट 9,420 जना नेपाल आएकोमा एसियाबाट 731 जना विदेशी भित्रिएका हुन्। युरोपबाट 5,019 भित्रिँदा अमेरिकी मुलुकबाट 5,274 र ओसियाना क्षेत्रबाट 150 जना विदेशी नेपाल आएको तथ्याङ्कमा देख्न सकिन्छ। सिन्धुपाल्चोकको 12 विषयमा निर्माणाधीन 220 केबी सब स्टेसन निर्माणमा लापरवाही र ढिलासुस्ती भएको भन्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले चिनिया ठेकेदारलाई कार्य सम्पादन सुधार नगरे ठेक्का तोड्ने चेतावनी दिएका छन्। निर्माणस्थलको अवलोकनका लागि आइतबार त्यहाँ पुगेका घिसिङ नेतृत्वको टोलीले चिनिया कम्पनीहरू Guangxi transmission and sub station construction तथा सेन्जेन क्लाउ इलेक्ट्रोनिक्सको काम सन्तोषजनक नपाएपछि कार्य सम्पादन सुधार गर्न 4 महिनाको अल्टिमेटम दिएको छ। ठेकदार कम्पनीका प्रतिनिधिले भने बर्खाको समयमा काम गर्न नसकिएको र अहिले क्रमिक सुधार गरिएकाले 4 महिनामा कामको प्रगति हुने प्रतिबद्धता जनाएको छ। ललितपुर महानगरपालिकाले विद्युतीय बस सञ्चालनमा ल्याउने भएको छ। बस सञ्चालनका लागि असोज महिनाको पहिलो साता टेन्डर आह्वान भएको थियो। डिजेल र पेट्रोलबाट चल्ने सवारी साधनलाई विस्थापित गर्दै जाने नीति अनुरूप महानगरले विद्युतीय बस सञ्चालनमा ल्याउन लागेको हो। बस सञ्चालनका लागि टेन्डर आह्वान भई सम्झौता भइसकेको र तिहारपछि महानगरवासीले विद्युतीय बस चढ्न पाउँछन् भन्ने महानगर प्रमुख चिरीबाबु महर्जनको भनाइ छ। बस सञ्चालनका लागि महानगरले 2 रुटमध्ये पहिलो चरणमा 4वटा बस सञ्चालन गर्ने भएको छ। महानगरले पर्यटक, ज्येष्ठ नागरिक र बालबालिकाका लागि भने निशुल्क सेवा उपलब्ध गराउने भएको हो। बस सञ्चालनका लागि आर्थिक वर्ष 75-76मै 2.5 करोड रकम विनियोजन गरेको थियो। ब्राजिलमा बैंक चोरी गरेको आरोपमा 25 जना मारिएका छन्। देशको दक्षिण पूर्वमा पर्ने मिनास गेराइस राज्यमा बैंक चोरीका आरोपीहरूले चोरीको तयारी गरिरहेको बेला ब्राजिल प्रहरीले उनीहरूमाथि गोली चलाएको थियो। प्रहरी अधिकारीहरूले सो घटनालाई हतियारधारी बैंक लुटेराको विरुद्धमा अभूतपूर्व हमला भएको बताएका छन्। आरोपितहरूलाई रियो the Janeiro सहरबाट करिब 345 किलोमिटर उत्तर पश्चिममा पर्ने भर्जिनाहा सहरको 2 फार्म हाउसमा मारिएको स्थानीय पत्रिकाले जनाएको छ। सो मिसनमा सहभागी सङ्घीय सरकार अन्तर्गतको प्रहरीले आरोपितहरूसँग विस्फोटक पदार्थ, बुलेट प्रुफ भेस्ट तथा 50 क्याभलियर मेसिन गन जस्ता अत्याधुनिक हतियार रहेको बताएको छ। उनीहरूबाट राइफल, ग्रेनेड तथा चोरीका गाडीहरू बरामद गरेको पनि प्रहरीले जनाएको छ। विश्वभर कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 50 लाख नाघेको छ। जोन हपकिन्स विश्वविद्यालयका अनुसार कोभिड-19 का कारण ज्यान गुमाउनेको संख्या 50 लाख नाघेको हो। कोरोना भाइरस विरुद्धको खोपले मृत्युदर घटाएको छ, तर स्वास्थ्य विशेषज्ञहरूले भने मृत्युको वास्तविक संख्या यो भन्दा निकै धेरै हुन सक्ने बताएका छन्। विश्वका कतिपय देशमा कोरोना संक्रमण घट्दै गए पनि कतिपय देशमा भने पछिल्लो महिनादेखि फेरि बढिरहेको छ। कोरोना महामारीले अहिलेसम्म सबैभन्दा धेरै अमेरिकामा 7,45,800 मानिसको ज्यान लिएको छ भने ब्राजिलमा 6,07,800 भन्दा धेरैले ज्यान गुमाएका छन्। नेपालको छिमेकी राष्ट्र भारतमा 4,58,000 भन्दा धेरैको मृत्यु भएको छ। भारतको दिल्ली प्रदेशका सबै विद्यालयमा सबै विषयका पढाइ सुरु भएको छ। कोरोना भाइरसको महामारीका कारण 19 महिनादेखि बन्द भएका विद्यालयमा सोमबारदेखि सबै विषयका पढाइ सुरु भएको हो। विद्यालय सञ्चालन सम्बन्धी नयाँ निर्देशिकामा हरेक कक्षा कोठामा कुल विद्यार्थीको 50% भन्दा बढी विद्यार्थी राख्न नपाइने व्यवस्था गरिएको छ। आधा आधा विद्यार्थी एक एक दिन आलोपालो गरेर विद्यालय बोलाउने व्यवस्था गरिदिनुपर्ने निर्देशिकामा उल्लेख गरिएको छ। त्यसैगरी विद्यालय प्रवेश गर्नुअघि प्रवेशद्वारमा तापक्रम नाप्नुपर्ने, हातमा सेनिटाइजर लगाउनु पर्ने, मास्क लगाउनु पर्ने, सामाजिक दूरी कायम गर्नुपर्ने लगायतका नियमहरू पनि लगाइएको छ। र अन्तर्राष्ट्रिय क्रिकेट परिषदको क्रिकेट वरीयतामा पुरुषतर्फ नेपालले एक स्थान सुधार गरेको छ। आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयता अनुसार नेपाल एक स्थान उक्लँदै 13औं स्थानमा पुगेको हो। यसअघि नेपाल 14औं स्थानमा रहेको थियो। वरीयतामा इङ्ल्यान्ड पहिलो स्थानमा छ भने पाकिस्तान दोस्रो स्थानमा छ। त्यसैगरी भारत तेस्रो, न्युजिल्यान्ड चौथो तथा दक्षिण अफ्रिका पाँचौं स्थानमा रहेका छन्। हस्त, वर्ल्ड दैनिक न्युज यहीँ सकिएको छ। वर्ल्ड दैनिक न्युज सुन्दै गर्नुहोला। धन्यवाद।